चाहिँ 15 वर्षमा काम गरेको। यो सहनाई बजाउने बुवाहरूले चाहिँ जाऊ, जाऊ भने भने बुवा चाहिँ मरे। यो चाहिँ मच्छिन्द्र जात्रा बजाउनु पर्छ। दसैँमा चाहिँ नि 8 दिनसम्म बजाउनु पर्छ। तल्जु भगवान कहाँ बुंगमती मच्छिन्द्रनाथ मन्दिर छ, त्यहाँ पनि जानुपर्छ। यो चाहिँ मत्या भन्छ, स्वयम्भूमा जान्छ यो मत्या भन्ने। यो चाहिँ बिहान चाहिँ नि 8 बजे शंखमहलको जगतनारायणको बिहान 8 बजे बजाउँछ। यो ब्राह्मणहरूलाई पुजारी छ, पुजारीले चाहिँ नि घन्टी बजाउँछ, टिनी नि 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 बजाउँछ। र टिनी नि नि बजाएपछि उसले पूजा गर्छ, अरे म चाहिँ सहनाई बजाउने। यो चाहिँ ताल तालमा चाहिँ बजाउनु पर्छ। राजाको चाहिँ गीत पनि बजाउनु पर्छ। ठ्याक्क ठ्याक्क ताल चाहिँ मिलाउनु पर्छ। यो ताल मिलाउनु नपुग्दा अर्कोले भन्छ, "यो चाहिँ सहनाई बजाउन मिलेन" भन्छ। अहिले यो चाहिँ मिल्यो भने नोट टार्छ म। खुसी, आहा, क्या बात। वैशाखको वैशाखै बजाउनु पर्छ गीत छ। जेठको जेठकै गीत छ। दसैँ बखतमा दसैँको भगवतीको गीत बजाउने। कार्तिक महिनाको नारायणको गीत बजाउने। बाहरूले चाहिँ जाऊ, सिकाउनुपर्छ, अर्कोले धान झारी खान्छ, यसो भन्छ। आयो बुढो भयो। अब बुढो बखतमा के अरे मुखी मुखी ठाउँ ठाउँमा मात्रै बजाउने। कुमेश्वरमा या कृष्ण मन्दिरमा अगाडि या बुंगमतीमा, स्वयम्भूमा, पाँच ठाउँमा बजाउने। बजाउने मेरो चाहिँ पैसा आफै इच्छा कति 6-7 हजार दिन्छ। बजाएर आऊ, सिकाउन आऊ भनेको, आऊ भने चाहिँ कसैले मुख दुख्छ भन्छ, आउनेन। अझ पनि तिनजनाले बजायो, घाँट दुख्छ भन्छ,